नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। व्यावसायिक सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित आन्तरिक तथा बाह्य रोजगारीका लागि आवश्यक पर्ने आधिकारिक सूचना, सन्देश र विभिन्न गतिविधिका साथै स्वरोजगारका प्रेरक अनुभवहरू प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो।
आजको कार्यक्रममा बोर्ड सचिवालयले सुरुवात गरेको पूर्व प्रस्थान अभिमुखीकरण तालिम विशेष सामग्री सुनाउँदैछौँ। भिजिट भिसाको समस्या बुझ्न युएई पुग्नुभएका श्रम मन्त्रीको धारणा, साथमा रोजगार विशेष खबर र सन्देशहरू पनि छन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
मै विदेश जान्छु प्लेनमा, अब आउने मङ्सिर महिनामा। धन कमाइ ल्याउँछु सुखैमा पाल्छु, अरू जस्तो कमजोर छैन म, अरू जस्तो कमजोर छैन म।
विदेश जाने सबैले ध्यान दिनु मेरो कुरामा, पैसाको बोटा कहाँ हुन्छ च्याङ्बा, सजिलै टिप्न विदेशमा, सजिलै टिप्न विदेशमा।
के गरौँ त मैचाङ अब?
सिप सिक्नु च्याङ्बा पहिले, तालिम लिहाल अहिले, तालिम लिहाल अहिले।
सिप र अभिमुखीकरण तालिम वैदेशिक रोजगारीमा जानेहरूको लागि रक्षा कवच हो।
सिप र अभिमुखीकरण तालिम पहिला, अनि मात्रै वैदेशिक रोजगारीको बाटोमा चालौं पाइला।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
कार्यक्रममा अब केही रोजगार विशेष खबरहरू।
संयुक्त अरब इमिरेट्स युएई भ्रमणमा रहनुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मंगलबार अबुधाबी स्थित नेपाली दूतावासद्वारा आयोजित कार्यक्रममा नेपाली समुदायसँग अन्तर्क्रिया गर्नुभएको छ। कार्यक्रममा मन्त्री श्रेष्ठले नक्कली मागपत्र बनाउने, झुटो आश्वासन र रोजगारीको प्रलोभन देखाएर प्रचलित कानूनले तोकेको प्रक्रियाभन्दा बाहिरबाट नेपालीलाई युएई ल्याउने कार्यमा संलग्न व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठन इन्टरपोलको सहयोगमा युएईबाट नेपाल झिकाउने तयारी गरिएको बताउनुभयो।
जो जसले जानी नजानी भिजिट भिसामा लानु भएको छ, अब त्यसो नगर्नुहोस्, अलपत्र नपार्नुहोस्, फिर्ता ल्याउनुहोस् है। आह्वान गरे हो भने, अपिल गरे हो भने, दुबईमा छु भनेर सुरक्षित छु भन्ने नसोचे हुन्छ है। दलालीहरूलाई भन्दै मैले दुबईबाट भिसा भिजिट भिसामा ल्याएर अलपत्र पारेको हाम्रै नेपालीले, दलालीले हो क्या, यहाँको सेखले होइन। यो कुरो त स्वीकार हुन्छ नि त। भन्नु कतिजना ल्याएको छस्, अलपत्रलाई लान्छस् कि तँ आफै जाने सुरु हुन्छ कुरा होइन। यो चाहिँ नि तपाईँहरूले फेरि एउटा कुरो भनिदिनुहोस् भ्रममा, किसान सेठलाई र यो पटकको श्रम मन्त्रालयलाई कोही नेताले जोगाउँछ भन्ने पनि तपाईँहरू नसोध्नुहोस्, भनिदिनुहोस्। कोही तपाईँहरूकै मध्येको कोही दलाली साथीहरू छ भने कसैले जोगाएर केही हुनेवाला छैन, मैले छोडिदिनु।
अलपत्र परेका नेपालीहरूलाई युएईमै रोजगारीको अवसर प्रदान गर्ने, भिसा अवधि सकिएर बढी शुल्क बुझाउनु पर्ने वा गैर कानूनी रूपमा बस्नुपर्ने बाध्यता भएकालाई आम माफी दिने तथा उद्धार गर्नुपर्नेहरूलाई नेपाल फिर्ता गर्न युएई सरकारसँग सहयोगका लागि आग्रह गरिएको मन्त्री श्रेष्ठले बताउनुभयो।
वैदेशिक रोजगारीमा गई समस्यामा परेका नेपाली श्रमिकलाई प्रदान गरिने उद्धार, राहत, क्षतिपूर्ति लगायत कल्याणकारी सेवाहरू अबदेखि अनलाइनबाटै हुने भएको छ। बोर्डका अध्यक्ष एवं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगार कल्याणकारी सूचना प्रणाली कार्यविधि 2078 स्वीकृत गरी कल्याणकारी सेवाहरू अनलाइनबाटै हुने व्यवस्था गर्नुभएको हो। बोर्डले आफ्ना कल्याणकारी सेवाहरू अनलाइनबाटै प्रदान गर्न सफ्टवेयर बनाएको छ। जस अनुसार वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रदान गर्ने आर्थिक सहायता स्थानीय तह मार्फत निवेदन लिई नजिकको हकदारको बैंक खातामा सिधै जाने व्यवस्था गरिएको छ।
नेपाली श्रमिकको प्रमुख गन्तव्य देश मलेसिया जाने श्रमिकलाई श्रम स्वीकृति दिन पुनः सुरु गर्ने निर्णय गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मलेसिया जाने श्रमिकलाई श्रम स्वीकृति प्रदान गर्ने कार्य करिब 2 वर्षदेखि रोकिएकोमा प्रचलित कानून अनुसार पुनः सुरु गर्ने मन्त्री स्तरीय निर्णय गर्नुभएको हो।
कोरियन भाषा परीक्षा EPS टपिकको लागि आवेदन फारम भर्न वैदेशिक रोजगार विभागले आह्वान गरेको छ। रोजगार अनुमति प्रणाली EPS मार्फत कामदार दक्षिण कोरिया पठाउन 9,654 जनाको आवेदन खुल्ला गर्ने भएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS शाखाले गत सोमबार सार्वजनिक सूचना प्रकाशन गरी आवेदन माग गर्ने जनाएको हो।
यसबारे सम्पूर्ण विवरण विभागको वेबसाइट www.dofe.gov.np मा उल्लेख गरिएको छ।
तपाई अहिले वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी सुनिरहनु भएको छ। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ताको बिहिबार बिहान 7:25 मा सुन्न सकिन्छ। साथै प्रादेशिक प्रसारण केन्द्र मधेस प्रदेश बर्दिवासबाट आइतबार 5:30 बजे मैथिली भाषामा समेत सुन्न सकिन्छ।
रसिया युक्रेन युद्धको कारण युक्रेन तथा सो प्रभावित क्षेत्रमा श्रम स्वीकृति लिई वा नलिई गएर कामदारको रूपमा कार्यरत नेपालीलाई अप्ठ्यारो परेमा वा उद्धार गर्नुपर्ने अवस्था रहेको भएमा आफ्नो सन्देश पठाउन वा कुनै माध्यमबाट नेपाल सरकारका विदेश स्थित नेपाली नियोग तथा नेपालमा रहेका आफन्तजनलाई आफ्नो अवस्थाबारे नियमित जानकारी गराउन सरकारले केही माध्यमहरूको व्यवस्था गरेको छ, जसबारे विस्तृतमा श्रम मन्त्रालयको वेबसाइटमा हेर्न सकिन्छ। यसका लागि निशुल्क 1141 मा कल गरेर पनि बुझ्न सकिन्छ।
अब बोर्डले सुरु गरेको पूर्व प्रस्थान अभिमुखीकरण तालिमबारे जानकारी। वैदेशिक रोजगार बोर्ड सचिवालयले आफ्नो कार्यालय स्थल बबरमहलको तालिम केन्द्रमा महिलाहरूलाई मात्र लक्षित गरेर पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिन सुरुवात गरेको छ। एससीसी म्यानपावर कम्पनी मार्फत जोर्डन लगायतका देशमा जान लागेका 26 जना महिला कामदारहरूलाई पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिइएको छ। गएको मंगलबार र बुधबार गरी 2 दिने तालिम हिजो सम्पन्न भयो। वैदेशिक रोजगारीमा जानु अघि जाने देशको बारेमा थाहा पाउन महिला होस् या पुरुष दुवैले अनिवार्य रूपमा पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिनुपर्ने हुन्छ। सरकारले नै महिलाहरूलाई लक्षित गरेर किन तालिमको सुरुवात गर्यो त? बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ।
वैदेशिक रोजगारीको क्रममा मृत्यु, अङ्गभङ्ग भएर नेपाल आउने पीडादायी घटना दिनौं हामीले भोगिरहेछौँ। बोर्डले त भोग्यो भोग्यो, अब यो चाहिँ पीडा यो हामीले भन्दा पनि बढी हाम्रो समग्र नेपाली समाजले भोगेको छ, राज्यले त्यो पीडा अनुभूति गरेको छ। र वैदेशिक रोजगारीको क्रममा हुने मृत्यु र अङ्गभङ्गको एउटा प्रमुख कारण, विभिन्न कारणमध्ये एउटा प्रमुख कारण चाहिँ पूर्व प्रस्थान अभिमुखीकरण तालिम चाहिँ प्रभावकारी नहुनुले पनि हो भन्ने गुनासो आएको छ। अर्कोतर्फ के पनि छ भने यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिँदा पनि हुन्छ, नलिँदा पनि हुन्छ, यसले खासै के नै गर्छ र भन्ने यो तालिमप्रति चाहिँ पूर्वाग्रही भावना, कसै कसैको चाहिँ यसलाई उपेक्षा गर्ने प्रवृत्तिहरू पनि देखिएको छ। समग्र पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई नतिजामुखी, अपेक्षित हिसाबले नतिजामुखी हुने गरेर प्रभावकारिता ल्याउने हिसाबले यसमा पाठ्यक्रमहरू परिवर्तन गर्नुपर्छ, परिमार्जन गरेर चाहिँ समय सापेक्ष रूपमा परिमार्जन गरेर कार्यान्वयनमा ल्याइनुपर्छ भन्ने मागलाई सम्बोधन गरेर विभिन्न सरकारवाला, सरकारी गैर सरकारी संस्थाहरूको माग भन्नुहोस्, सुझाव भन्नुहोस्, उहाँहरूलाई हामीले हृदयङ्गमन गरेर पाठ्यक्रम परिमार्जन गर्यौं। पाठ्यक्रम परिमार्जन गरिसकेपछि सोही अनुरूप चाहिने कार्यविधिमा पनि संशोधन भए। परिमार्जित पाठ्यक्रमका आधारमा तालिमका चाहिँ म्यानुअलहरू तयार भएका छन्। प्रदेशगत तहमा समेत हामीले प्रशिक्षकहरू उत्पादन गरेर अब यो सम्बन्धी तालिम परिवर्तित पाठ्यक्रममा तालिम दिन सक्ने पर्याप्त चाहिँ संख्यामा हामीले चाहिँ प्रशिक्षक भन्ने उत्पादन गरिसकेका छौँ भने देशगत तालिम दिने गरेर सञ्चालन भइरहेछ। हाम्रा लागि अहिले सबैभन्दा महत्त्वपूर्ण के हो भन्दाखेरि हाम्रै कामदार दाजुभाइ दिदीबहिनी, श्रमिक दाजुभाइ दिदीबहिनी, उहाँहरूको जिउ ज्यान हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण विषय हो अहिले।
वैदेशिक रोजगारमूलक तालिम सातै प्रदेशका प्राविधिक शिक्षालयहरूमा सहकार्य गरी बोर्डले सञ्चालन गरिरहँदा फेरि अर्को प्रयास गर्नुको सन्देश के त? पुनः कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ।
बोर्डको सन्देश क्लियर छ। तपाईँकै कार्यक्रम मार्फत हामीले धेरै पटक यो नियमित रूपमा पनि प्रसारण गरिरहेका छौँ। वैदेशिक रोजगारीमा जानुहुन्छ भने अथवा जानुहुन्न भने पनि, विदेशबाट फर्किनु भएको छ, समस्यामा पर्नु भएको छ भने सिप सिक्नुहोस्। सिप सिक्नुभयो भने भोकै चाहिँ बस्नु पर्दैन आफ्नै देशमा पनि, हगि। त्यही भएर हामीले निःशुल्क सिप सबै प्रदेशहरूमा निःशुल्क सिप तालिम सञ्चालन गरिरहेका छौँ। एक महिना आधारभूत यो चाहिँ पहिलो तहको हो, त्यो उहाँले राम्रो सिक्नुभयो भने तह दुईमा पनि हामी जान सक्छौँ। साथमा सिप भयो भने विदेश जानुपर्छ भन्ने पनि छैन, स्वदेशमै पनि त गरिखान सकिन्छ। विदेश जानुभयो भने त्यही सिपले उहाँहरूलाई चाहिँ झन् बढी सुरक्षित बनाउँछ। अब उहाँहरू जुन देशमा जानुहुन्छ त्यो देशको चाहिँ नि सबै ज्ञान चाहिँ लिएर जानुहोस्।
त्यहाँको भौगोलिक अवस्था, त्यहाँको राजनीतिक अवस्था, त्यहाँको धार्मिक अवस्था, त्यहाँको कानुनी श्रम कानुन के छ, आफूलाई आपद पर्दा के गर्ने, आफूलाई शारीरिक मानसिक रूपमा समस्या पर्दा के गर्ने, यस्ता सबै कुराहरू अभिमुखीकरण तालिम मार्फत त्यो ज्ञान लिएर जाने हो भने मैले अघि पनि यहाँलाई भने फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, जसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरू सकुशल रूपमा हामीले पठाएका छौँ, उहाँहरूले फर्किँदाखेरि शारीरिक मानसिक हिसाबले अझ राम्रो स्वास्थ्य लिएर फर्किनुहोस्, ज्ञान लिएर सिप लिएर फर्किनुहोस्, पुँजी रेमिट्यान्स लिएर फर्किनुहोस्। त्यो सफल र सार्थक वैदेशिक रोजगारी होस् भन्नको लागि नै हामीले सिप तालिम र पूर्व प्रस्थान अभिमुखीकरण तालिम हामीले यसरी सञ्चालन गर्न गइरहेका हौँ।
पाठ्यक्रममा रहेर 12 घण्टा नै श्रव्य दृश्यको माध्यमबाट प्रशिक्षित गराउने बोर्डको भनाइ छ। पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिने तालिम प्रदायक संस्थाहरूको त महासंघ नै छ, जसले वर्षौंदेखि तालिम दिइरहेका छन् नै। सरकारी निकायको यो प्रयासलाई व्यावसायिक संस्थाले कसरी बुझ्ने र सहकार्य एवं समन्वय गर्ने त? यसबारे स्पष्ट हुन हामीले बोर्ड सचिवालयका निर्देशक एवं प्रशिक्षण तथा अध्ययन अनुसन्धान शाखा प्रमुख मैया कणेलसँग कुराकानी पनि गरेका छौं।
अहिले अब बोर्ड सचिवालयले सचिवालयको कार्यालयकै प्रांगणमा पूर्व प्रस्थान अभिमुखीकरण तालिम सञ्चालन गरिरहेको छ, हैन? यो कस्तो सुरुवात हो भनेर बुझ्न सकिन्छ नि?
महिला जुन पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिँदाखेरि महिला पुरुष दुवै सबैले 700 रुपियाँ तिर्नुपर्ने हुन्छ। तर महिलाहरूले तिरेको 700 रुपियाँ चाहिँ नेपाल सरकारले फिर्ता दिने भन्ने जुन हाम्रो वैदेशिक रोजगार ऐन नियमावलीमा उल्लेख भएको छ। त्यही 700 रुपियाँ फिर्ता दिने क्रममा महिला दिदीबहिनीहरू उहाँहरूले नबुझेर नजानेर कहाँ गएर लिने अथवा कसरी लिने भन्ने कुराहरू उहाँ हताशमा हुने, त्यो भिसा लागिसक्ने, त्यो ट्रेनिङ लिइसक्ने, त्यसपछि पनि अब त्यो प्रमाणपत्र बोकेर यहाँ आउनुपर्ने, त्यो गर्दाखेरि हाम्रो त्यो संख्या चाहिँ कम भयो। अब त्यसरी उहाँहरूले अलि झन्झट मान्नुभयो भन्ने हिसाबले अब यसलाई कसरी प्रभावकारी बनाउने त? एक त कार्यविधिलाई पनि अलिकति प्रभावकारी बनाउनु पर्यो, एउटा पाठ्यक्रमलाई सबैलाई समेटेर पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिनु पर्यो र तालिम दिइसकेपछि उहाँहरूलाई सबै कुरा सूचनाहरूमा एकरूपता ल्याउनु पर्यो भन्ने सोचले र महिला दिदीबहिनीहरूलाई दिने 700 रुपियाँलाई चाहिँ हामीले किन उपयोग नगर्ने त भनेर यो नीति तथा कार्यक्रममा परेको काम चाहिँ हामीले त्यसलाई सम्पन्न गर्नको लागि यो आयोजना बोर्डले गरेको हो। र यसमा चाहिँ व्यवसायीहरूले पनि तालिम दिइरहनुहुन्छ। हामीले मात्र महिला दिदीबहिनीहरूलाई कसैले यहाँ इन्ट्रेस्ट हुनुहुन्छ र बाहिर जानु पूर्व 2 दिन तालिम लिने इन्ट्रेस्ट हुनुहुन्छ भने उहाँले यहाँ आएर निवेदन दिन सक्नुहुन्छ। र यो वर्षको लागि, यो असार मसान्तसम्मको लागि हामीले यो कार्यक्रम राखेका छौँ र अर्को वर्ष पनि यसले निरन्तरता पाउँछ पाउँदैन अब त्यो हाम्रो बजेट कार्यक्रम स्वीकृति भएपछि मात्रै थाहा हुन्छ। तर यो वर्ष अब 3 महिना चाहिँ उहाँहरूले निवेदन हामीलाई आएर हामी लिन्छौँ, पिडिओटी तालिम लिन्छौँ भनेर निवेदन हाल्नुभयो भने हामी 10 जना, न्यूनतम 10 जना पुगिसकेपछि बढीमा 25 जनासम्मको यो तालिम हामी निरन्तर रूपमा सञ्चालन गर्छौँ। यो मेरै लागि हो, मेरै जोखिम न्यूनीकरण गर्नको लागि हो, मेरै स्वास्थ्यको लागि हो। म अर्को देशमा जान्छु, मैले त्यो देशको हावापानी, भौगोलिक अवस्था, रहन सहन, श्रम कानुन, आफ्नो तनावको व्यवस्थापन कसरी गर्ने, कसरी सुरक्षित रहने भन्ने विषयमा सिक्ने हो। यो त मेरो एकदमै जरुरी कुरा हो, अरू जरुरी कुराहरू कुनै पनि छैन। यो सिक्नु नै मेरो सबभन्दा प्रायोरिटी हो भन्ने कुराहरू चाहिँ उहाँहरूलाई घुसाउन नसकेको अवस्था छ। अब त्यो घुसाउनको लागि चाहिँ हामीले चाहिँ 10 बजेबाट सुरु गरेर अब उहाँको थम्पिङ सिस्टमलाई नै त्यही अनुसार व्यवस्थापन गरेका छौँ। अब संस्थाहरूले गर्दाखेरि अब भोलि बिहानदेखिबाट सुरु गरेर 11-12 बजेसम्म सिध्याइसक्ने हिसाबले उहाँले हताशमा गर्नुहुन्थ्यो भने हामीले त्यसो गर्दैनौँ। 2 दिनसम्म 10 बजे आउनुहुन्छ, 11 बजेसम्म हामीले थम्पिङ सिस्टम गरिसक्छौँ। त्यसपछि हामीले 6 घण्टा उहाँहरूलाई निरन्तर रूपमा सूचना दिने भएकोले 2 दिनसम्म हामीले समयको व्यवस्था पनि हुन्छ र एक किसिमले पाउने पाठ्यक्रममा भएका विषयवस्तुहरू कुनै पनि छुट्दा पनि छुट्दैनन् र उहाँहरूलाई हामीले फुल रूपमा सूचित बनाएर पठाउने भएकोले पनि यो अलिकति अरू संस्थाहरूभन्दा फरक पनि छ र त्यो गुनासाहरू आएका गुनासाहरूलाई पनि सकेसम्म हामीले मेट्ने चाहिँ प्रयास गर्न लागिरहेको छ।
अब निरन्तर हुन्छ?
हजुर, यो निरन्तर नै हुन्छ। अब यो वर्ष, यो आर्थिक वर्षसम्म हामीले निरन्तर रूपमा यसलाई अगाडि बढाउँछौँ। हल अलरेडी बनिसकेको छ, सम्पूर्ण हामीले सिस्टमदेखि लिएर सबै कुराहरू फिट गरिसकेका छौँ। र एउटै मात्रै के हो भने म यहाँलाई अलिकति क्लियर गरौँ, त्यो 10 जना, न्यूनतम 10 जना पुग्ने बित्तिकै हामी त्यसलाई चाहिँ एउटा ग्रुप हालिहाल्छौँ। फेरि आउनेहरूलाई फेरि कलेक्सन गर्दै फेरि उहाँहरूले आउनुभयो भने फेरि 10 जना पुगिसकेपछि फेरि अर्को ग्रुप हाल्छौँ।
प्रशिक्षक दिने प्रशिक्षकहरूको छनौट चाहिँ कसरी भएको छ?
हजुर, यो प्रशिक्षकहरूको छनौट गर्न पनि हामीले नै बोर्ड सचिवालयले दिएको टट तालिमहरू अथवा यसमा चाहिँ योग्य भएका प्रशिक्षकहरू जो चाहिँ हाम्रो रोस्टरमा थिए, पहिलादेखि नै हाम्रो रोस्टरमा थिए, उहाँहरूलाई चाहिँ ल तपाईँहरू इच्छुकहरूले चाहिँ यहाँ निवेदन गर्नुहोस् भनेर हामीले सूचना जारी गर्यौं। यो पत्रिकामा पनि सूचना जारी गरेका थियौं। त्यो अनुसारको 2 जना महिला र 1 जना पुरुष चाहिँ अहिले हाम्रो इनरोलमा चाहिँ उहाँहरू हुनुहुन्छ। पहिलो दिन चाहिँ उहाँले इन जनरल कुरा कसरी तनाव व्यवस्थापन गर्ने, कसरी स्वास्थ्यको जोखिम न्यूनीकरण गर्ने, अनि हाम्रो देशको कानुनहरू के छ, हामीले कुन ठाउँमा गएर उहाँलाई अप्ठ्यारो पर्दाखेरि कुन ठाउँमा समन्वय गर्न सकिन्छ र त्यसका नम्बरहरू के के हुन सक्छन्, यी बढी मात्रामा यो देशसँग सम्बन्धित भएर जाने कुराहरू पहिलो दिनमा हामी दिन्छौँ। अनि दोस्रो दिनमा चाहिँ देश विशेष त्यो देशमा गो भएको हावापानी, त्यो देशको कल्चर के छ, श्रम कानुन के छ, त्यहाँ गएर बस्दाखेरि हामीले कस्ता कुराहरू हामीले व्यवहारहरू आचरणहरू पालना गर्नुपर्ने हुन्छ र त्यो देशमा पुगिसकेपछि सम्पर्क अप्ठ्यारो पर्दाखेरि सम्पर्क गर्ने निकाय कुन हो, दूतावासको काम के हो, यी कुराहरूलाई समेटेर पहिलो दिन चाहिँ हामीले अनजनरल कुराहरू, दोस्रो दिन चाहिँ देश विशेष नै गरेर हामीले दिने गर्छौँ।
यसलाई कसरी लिउन् भन्ने सन्देश सहितको अपेक्षा राख्नुहुन्छ?
हजुर, अब महिला दिदीबहिनीहरूलाई जुन दिएको सुविधा थियो त्यो सुविधाहरूको प्रोपर युज भएन भनेर त्यसलाई युटिलाइजेसन गर्न मात्रै हामीले यो तालिम गरेका हौं। उहाँहरूले जुन पाउने सुविधा थियो 700 रुपियाँ थियो, त्यो चाहिँ उहाँहरू लिन आउनु भएन भनेर मात्रै महिला दिदीबहिनीलाई फोकस गरेको हो। कुनै संस्थाहरू जसले पिडिओडी पढाउने संस्थाहरू हुनुहुन्छ, उहाँ ऐनद्वारा नै निर्देशित हुनुहुन्छ, उहाँहरूले नियमित रूपमा उहाँहरूले पनि तालिम दिइरहनुहुन्छ, सञ्चालन गरिरहनुहुन्छ। यति मात्रै हो कि हामीले अलिकति महिला दिदीबहिनीहरूलाई सजिलो होस्, उहाँहरू त्यहाँ गएर ठगिनबाट जोगिनुहुन्छ र उहाँको स्वास्थ्य सुरक्षाका विषयहरूमा हामीले पनि फेरि प्रशिक्षक दिने होइन कि हामीले दिएका टट जो चाहिँ संस्थाहरूमा पनि पढाउनुहुन्छ ती प्रशिक्षकहरूलाई नै एउटा रोस्टर तयार गरेर हामीले दिएका हौं। कुनै पनि म्यान पावर संस्थाहरूले पनि उहाँहरूले कुन संस्था खोजौँ के गरौँ महिला दिदीबहिनीहरूलाई पठाउन पनि भन्नु परेन, बोर्डमा उहाँहरूले सम्पर्क गरेर त्यसरी पठाउन सक्नुहुन्छ। र सबैलाई म आह्वान पनि गर्छु, तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो परेको छ, महिलाहरू जानुभन्दा अगाडि महिला दिदीबहिनीहरूलाई 2 दिने पूर्वप्रस्थान अभिमुखीकरण तालिम दिनलाई तपाईँहरू कहाँ जाउँ भन्ने सोचिरहनु भएको छ भने महिलाहरूलाई मात्रै लक्षित गरेर बोर्ड सचिवालयले पूर्वप्रस्थान अभिमुखीकरण तालिम व्यवस्थापन गरेको छ। बोर्ड सचिवालयको तर्फबाट यस तालिम लिनको लागि हामी हार्दिक स्वागत पनि गर्न चाहन्छौँ।
यो कुराकानीबाट पूर्व प्रस्थान अभिमुखीकरण तालिम किन बोर्डले दिन सुरु गर्यो पक्कै यहाँले थाहा पाउनुभयो नै। सरकारको यो प्रयासबारे एससीसी म्यानपावरका व्यवस्थापक सुदीप महत भन्नुहुन्छ।
अब अरू ठाउँमा पनि त उनीहरूले यो अभिमुखीकरण तालिमहरू लिइरहेको हुन्छ होइन। अब त्यहाँ लिनु र यहाँ लिनुमा चाहिँ धेरै फरक हुन्छ कि भन्ने मलाई चाहिँ विश्वास छ, किन सरकारले गरेको नि सुरुदेखि नै हजुरको प्लेन चढ्नेदेखि लिएर अनि उता ओर्लिने अनि उताको हावापानी मौसम अनि उताको सुरक्षाहरू कसरी बच्ने कुराहरू सबै कुराहरू सिकेर जान्छन्, त्यो धेरै राम्रो हो नि हजुरको। अब उता गएपछि के अप्ठ्यारो पऱ्यो भने या उता बस्दा फेरि अप्ठ्यारो पऱ्यो नेपालमा सम्पर्क गर्ने चिजहरूदेखि लिएर सबै कुराहरू उनीहरूले ज्ञान हासिल गर्नुभएको हुन्छ, त्यो त एकदम राम्रो हो नि। बोर्डसँगै हामीलाई सहकार्य गर्नु त एकदम राम्रो लाग्छ नि, किनभने बोर्डले नै सिकाएर पठाउने हो नि त। अनि बुझेन भने ए बोर्डले त बुझाउन सक्नु भएको रहेछ नि भन्न त पाइयो नि त हामीले पनि। त्यही भएर हामीलाई त बोर्डमा पठाउनु त एकदम राम्रो हुन्छ नि हजुरको। बोर्ड सचिवालयको टिमलाई धेरै धेरै धन्यवाद। यो प्रयास भनेको त आफ्नो छोराछोरीलाई नै आँगनमा राखेर सिकाए जस्तो लाग्यो कि मलाई त होइन। तिमीहरू विदेश जाँदैछौ, यसरी बुझ, यो कुरा गर, यस्तो गर भनेको त एउटा सरकारले आफ्नो बच्चालाई हुन्छ नि त्यो आफ्नै आँखा अगाडि पढाएको जस्तो सिकाएको जस्तो, जस्तो बाउ आमाले सिकाउँछ नि त्यस्तो जस्तो लाग्यो मलाई चाहिँ अहिले चाहिँ नि। त्यो चाहिँ एकदम राम्रो छ, राम्रो, एकदम राम्रो।
विदेश जाने महिला श्रमिकहरूलाई जाने देशबारे सरकारले नै प्रशिक्षित गराउनु धेरै राम्रो प्रयास भएको प्रशिक्षकहरूको भनाइ छ। प्रशिक्षक कल्पना थापा।
वैदेशिक रोजगार बोर्डले यो क्लास सञ्चालन गरेको एकदमै राम्रो छ। महिलाहरूको लागि मात्र लक्षित गरेर सञ्चालन गरेको छ र अहिले हामीले जोर्डन जाने महिलाहरू गएर बाहिर गएर नफसिउन्, के के काम गर्न पर्छ, के के काम गर्न हुँदैन, हामी कसरी सुरक्षित हुनुपर्दछ, जोर्डनसम्म जाँदाखेरि हामीले के के अपनाउनु पर्छ, उहाँको हावापानी कस्तो छ, उहाँको रहनसहन रीतिरिवाज कस्तो छ, कस्तो भाषा बोल्छ र कस्तो मुद्रा त्यहाँ प्रचलित हुन्छ भन्ने कुराहरू हामी सिकाउँछौँ। जोर्डन भन्ने बित्तिकै जोर्डनको लागि धेरै भन्दा हामी हाउस मेडकै लागि हो, हामीले त्यसकै लागि पठाउने हो। त्यस कारणले हामीले घरमा अब जोर्डनमा गएर घरमा काम गर्न पर्ने हुन्छ। त्यसमा जाँदाखेरि हामी तनावमा काम गर्न हुँदैन, हामीलाई घर परिवारको होमसिक हुन सक्छ, घर परिवारको बारेमा तनाव नलिने, कामको तनाव नलिने, हामी धैर्यता अपनाउनु पर्दछ र त्यहाँ भएको त्यहाँ भएको मानिससँग राम्रोसँग मिलनसार व्यवहार गर्ने र राम्रोसँग काम गर्नुपर्छ भनेर हामीले सिकाउँछौँ। बोर्डको प्रयास त एकदमै राम्रो छ, एकदमै एकदमै यसलाई कुरा काट्न नै सकिँदैन। अरू व्यवसायी पनि हुनुहुन्छ, त्यो व्यवसायीहरू पनि हुनुहुन्छ, तर उहाँहरूले अब कसरी पढाउनुहुन्छ। अब अहिले त हाम्रो थम प्रिन्ट छ होइन, थम प्रिन्टबाट गर्ने क्लास लिन पनि सक्छन्, नलिन पनि सक्छन्। त्यस्तो भएको कारणले अब यो बोर्डमा चाहिँ अब 6 घन्टा 2 दिनको क्लास हुन्छ, हामी 12 घन्टाकै क्लास राम्रोसँग सञ्चालन गर्ने उद्देश्यले बोर्डले सञ्चालन गर्नुभएको छ। अन्तिममा जोर्डन जाने महिलाहरूको लागि चाहिँ अब आफू अब यहाँबाट जाँदाखेरि एयरपोर्टदेखि नै सेफ भएर जाने, धेरै फसाउने मानिसहरू हुन्छ। एयरपोर्ट भनेको अब सबै कन्ट्रीको मान्छेहरू भेला हुने ठाउँ हो। त्यहाँ सामानहरू तपाईँलाई अवैध सामानहरू तपाईँले समात्ने दिने होलान्, त्यो सबै बुझ्नुपर्छ। र हामी ट्रान्जिटमा कसरी बस्ने, कसरी सुरक्षित हुने र गन्तव्य जोर्डनमा गएपछि के के अपनाउनु पर्छ, को कोसँग सम्पर्क गर्ने र त्यहाँ आपत पर्यो भने, त्यहाँ तपाईँलाई समस्या पर्यो भने कोसँग कन्ट्याक्ट गर्ने भन्ने कुराहरू हामी सिकाउँछौँ।
विशेष गरी जोर्डन जाने महिला श्रमिकहरूको समूहबाट सुरु भएको पूर्व प्रस्थान अभिमुखीकरण तालिम अब निरन्तर चल्ने पनि यहाँले थाहा पाउनु भयो नै। पहिलोचोटि सरकारकै प्रयासमा भएको तालिम कतिको प्रभावकारी बन्यो त? हामीले केही सहभागीहरूलाई पनि सोधेका छौं।
मेरो नाम समीक्षा माझी, घर चाहिँ काभ्रे जिल्ला खानीखोला गाउँपालिकाबाट छ। पहिला चाहिँ हामीले ओरिएन्टेसन क्लास लिएको थियो, पहिला त्यति राम्रोसँग बुझिएन, त्यति राम्रो थिएन। अहिले चाहिँ एकदम राम्रो भएको छ। ओरिएन्टेसन क्लास लिनुभयो भने धेरै राम्रो हुन्छ। सबैलाई के भन्न चाहन्छु भने जति पनि महिला दिदीबहिनीहरू विदेश जानुहुन्छ नि, उहाँहरू चाहिँ सबैजना यहाँ आएर ओरिएन्टेसन क्लास लिइदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। किनभने बाहिरभन्दा यहाँ चाहिँ धेरै राम्रो छ, धेरै राम्रो सिकाउनुहुन्छ।
मेरो नाम चाहिँ फुलन श्रेष्ठ हो। घर चाहिँ मेरो झापा अर्जुनधारा 5 हो। तालिमको लागि आइरहेको थिएँ काठमाडौँ होइन, जोर्डन जान लागेको, पहिले चाहिँ गइएको छैन, यहाँ आइयो तालिम लियो, साह्रै राम्रो लाग्यो। तालिममा चाहिँ धेरै कुरो सिकिँदो रहेछ। अब कसरी गएपछि कसरी के गर्ने जे जे सिकाउनु भएको थियो त्यो साह्रै राम्रो छ, एकदमै राम्रो तरिकाले सिकाउनु भयो। नजानेको कुरो धेरै कुरो सिकियो पनि, राम्रो पनि लाग्यो होइन। अब धेरै कुरो जानियो पनि, नजानेको कुरो धेरै कुरो। अब गाउँठाउँमा बसेको मान्छे गाउँठाउँमा धेरै कुरो त जानिएको थिएन, यहाँ आएर धेरै कुरो जानियो, धेरै कुरो सिकियो।
नमस्ते, मेरो नाम चाहिँ रजनी परियार अनि मेरो घर चाहिँ मकवानपुर जिल्ला भीमफेदी वडा नम्बर 5। पहिला म बहराइनमा गएको। पहिला पनि मैले ओरिएन्टेसन क्लास लिएको थिएँ अरू संस्थाहरूमा, त्यहाँभन्दा यहाँ मैले धेरै फरक पाएँ। नयाँ नयाँ चिजहरू सिक्न पनि पाइयो। वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि के के कागजपत्रहरू रेडी गर्नुपर्छ र कुन कुन नियम अनुसार त्यो रेडी गर्नुपर्छ भन्ने कुराहरू सबै राम्रोसँग बुझेँ। म यो भन्न चाहन्छु कि अरू पनि हाम्रा देशका दिदीबहिनीहरू बाहिर जाँदै हुनुहुन्छ, जो कोही दाजुभाइ दिदीबहिनीहरू बाहिर जाँदै हुनुहुन्छ भने एकचोटि यहाँ आएर चाहिँ ओरिएन्टेसन क्लास लिएर जानु चाहिँ जानकारी गराउँदछु म। जे होस्, अब श्रम स्वीकृति नगरिकन बाहिर जानु पाइँदैन, त्यो त अब नर्मली जसलाई पनि थाहा हुन्छ र पनि एउटा कुराबाट धेरै 6-7वटा कुराहरू सिक्न पाइयो। अनि अब विदेश जाने भन्ने बित्तिकै पनि अब कसैलाई झट्ट विश्वास गरिहाल्नु पनि हुँदैन। अब लैलैमा लागेर धेरै ठगीको कारणहरू पनि छन्। यहाँ मात्रै होइन, यहाँबाट त उड्यो उड्यो, विदेशमा गएर पनि हामी कसरी सचेत हुने, उता गएर हामीले उताको नियम कानुनहरू कसरी पालना गर्ने, उताको धर्म, उताको हरेक चिजहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्ने चिजहरू पनि मैले यो ओरिएन्टेसन क्लासबाट चाहिँ थाहा पाएँ।
विदेश जाने महिला श्रमिकहरूलाई पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिने सरकारको प्रयासले अब श्रमिक पठाउने व्यवसायीलाई पनि सहज हुने, स्वयं सरकारलाई जवाफदेही बनाउने र जाने श्रमिकलाई पनि जिम्मेवार बनाउने कुरामा पक्कै सहज होला कि?
वैदेशिक रोजगारी कार्यक्रम सुनेपछि तपाईलाई केही भन्न वा सोध्न मन भएमा श्रम कल सेन्टरको 1141 मा निशुल्क फोन गर्न सक्नुहुन्छ वा मोबाइल नम्बर 9886462508 मा पनि सम्पर्क गर्न सकिन्छ। यो कार्यक्रम वैदेशिक रोजगारी रेडियो प्रोग्राम युट्युब च्यानल र वैदेशिक रोजगारी एपबाट पनि सुन्न सकिन्छ। सुनेपछि भन्न मन लागेका कुराहरू हामीलाई टिपाउन नबिर्सिनुहोला।
अर्को हप्ता फेरि वैदेशिक रोजगारीका लागि आवश्यक सूचना, जानकारी र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौं। सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अर्याल सहित मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।